म नियमित श्वास आएको गएको हेर्ने क्रियाबाट ध्यान गर्ने गर्छु। यो क्रिया 1 घन्टा जति भएपछि शरीर टक्क अडिएको अनुभूति हुन्छ। यही अवस्थामा शरीरमा झन्झनाहट पैदा हुन्छ र आनन्द हलुका बादलमाथि बसेको जस्तो अवस्था हुन्छ। यो अवस्था 5-7 मिनट जति मात्र हुन्छ। यसपछि आँखामा सेतो लाइट झिमझिम गर्दै आँखा खोल्न अप्ठ्यारो हुन्छ र ध्यानमग्न हुन्छु। यसको समाधान कसरी गर्ने? समाधान पाए धन्य हुने थिएँ। कति राम्रो प्रश्न। मलाई आनन्द आउँछ, म शान्त हुन्छु, रमाइलो लाग्छ। यसलाई हटाउने केही उपाय छ कि? अब के समाधान दिनु? तपाईँलाई बादलमाथि बसेको जस्तो हुन्छ, आनन्द आउँछ, विधिलाई ठिक तरिकाले प्रयोग गर्नुभएको छ। अब तपाईँ यसको समाधान चाहिँ अब दुःख चाहियो, पहिलाकै जस्तै झन्झट झमेला चाहियो, जिउ भारी हुनु पर्यो, अशान्त हुनु पर्यो। अब त्यस्तै चाहिएको हो भने ध्यान नगर्नुहोस्, त्यही हो समाधान। होइन भने ध्यान गरेपछि त आनन्द हुन्छ, हलुका हुन्छ शरीर, फरक प्रकारको मस्ती, फरक प्रकारको आनन्द आएको अनुभव हुन्छ। र गर्दा गर्दै यस्तो आनन्दको अनुभूति हुन्छ जुन आनन्द कहिल्यै पनि कल्पना गरिएको थिएन, कल्पनाभन्दा बाहिरको कुरा सोचेकै थिएन। अलौकिक आनन्द भनिन्छ यसलाई। अलौकिक आनन्द भनेको यो लोकमा नपाइने आनन्द। यो लोकमा पाइने आनन्द भनेको विषयहरूबाट प्राप्त हुने आनन्द, हाम्रा इन्द्रियहरूले भोग्ने आनन्द, यही मात्रै हामीलाई थाहा छ। हाम्रा इन्द्रियले जे भोगेका छन्, जे भन्नाले जे विषयहरूलाई इन्द्रियहरूले भोग्छन्, इन्द्रियको माध्यमबाट भोग्ने त हामी नै हौँ, आफैले भोग्ने हो, तर माध्यम इन्द्रिय हुन्छ। इन्द्रियहरूबाट जे जानिन्छ, जे बुझिन्छ विषयहरू, त्यसलाई विषय सुख भनिन्छ। यो सुख हामीलाई थाहा छ, यो आनन्द हामीलाई थाहा छ। इन्द्रियभन्दा बाहेक त अरू हामीले जानेका छैनौँ नि। अतीन्द्रिय अवस्था के हो हामीलाई के थाहा र? थाहा छैन, हामीले कहिल्यै यो अनुभव गरेका छैनौँ। तर अनायास यो अतीन्द्रिय रूपको आनन्द, फरक प्रकारको आनन्द जुन कहिल्यै भोगेको थिएन, हाम्रा इन्द्रियले भोग्न सक्दैन थिए, इन्द्रियभन्दा अलग यो प्रकारको आनन्दको अनुभूति हुन्छ। आश्चर्य लाग्छ, चमत्कृत भइन्छ, कस्तो रमाइलो होला, यस्तो रमाइलो पनि यही जीवनमा हुन्छ, अचम्म लाग्छ। बाफ्रे, यस्तो आनन्द भोग्न सकिँदो रहेछ, के गर्या होला हामीले पहिला। आफ्नो पहिलाको जीवन सम्झँदा आफैलाई कहाली लाग्छ, अरे वाह, म यस्तो जीवन पनि बाँचेको थिएँ, यति दुःख, यति तनाव, यति कष्ट, यो पनि मैले भोगेको हुँ त, अचम्म लाग्छ। कस्तो जीवन थियो होला। जीवन पुरै परिवर्तन हुन्छ, रूपान्तरित हुन्छ जीवन, फरक मस्ती, फरक आनन्द, र यो आनन्द शान्तिबाट प्राप्त हुन्छ। तपाईँ स्थिर भएर बस्नुभयो, केही गर्नु भएन, बस श्वास आयो श्वास गयो, यसको मात्रै याद गर्नुभयो। श्वासमा ध्यान रह्यो, अरू शरीरको याद पनि रहेन, अन्य विषयको याद पनि रहेन। एउटै विषय थियो, श्वास भित्र जानु, श्वास बाहिर जानु, त्यसको याद गर्नु बस। श्वास पनि आफूले लिएको थिएन, आफूले जानी जानी म श्वास भित्र लैजान्छु बाहिर लैजान्छु भनेर गरेकै होइन, आफै भएको थियो नि श्वास। श्वास त आफै चल्छ, आफ्नै प्रक्रियामा श्वास चलिरहेको छ, आफ्नै क्रिया छ उसको, आफ्नो गति छ। बस म त्यसलाई जानौँ, म त्यो श्वासको मात्रै याद गरौँ। श्वासप्रति प्रेम उत्पन्न हुन्छ। किनभने के लाग्छ भने यो श्वास सबैभन्दा प्रिय लाग्छ। कति नजिकको होला यो श्वास, हुन पनि त हो।
हामी जन्मिँदाखेरि सबैभन्दा पहिला यही श्वाससँग परिचय भएको थियो। सबैभन्दा पहिला हामीले यही श्वास लिने अनुभव गरेको न हो। पहिलो अनुभव जन्मिएपछिको मैले श्वास लिएँ, श्वास लिन जाने र जुन दिन मैले श्वास लिन बन्द गर्छु मेरो जीवनको अन्तिम हुन्छ। यो जन्मेदेखि मृत्युसम्मको कहिल्यै पनि नछोड्ने सबैभन्दा नजिकको साथी श्वास। श्वासले हामीलाई कहिल्यै छोड्दैन। जुन दिन छोड्यो त्यो दिन यो लीला समाप्त भयो। र यति प्यारो श्वास जसको कारणले मेरो जीवन चलेको छ, यो श्वासलाई हामीले बेवास्ता गर्यौँ। यो श्वासतिर हामीले कहिल्यै ध्यान दिएनौँ, श्वासलाई कहिल्यै माया गरेनौँ, सम्मान गरेनौँ। एक पटक गरेर हेरौँ, यसले अरू केही माग्दैन, कुनै प्रकारको अन्य सम्मान पनि चाहिँदैन, स्वागत सत्कार चाहिन्न, यसलाई विशेष खाना दिनु पनि पर्दैन, सम्पत्ति दिनु पनि पर्दैन, न यसले दान माग्छ न दक्षिणा माग्छ। बस यसले त याद गर भन्छ, याद गरे पुग्यो। श्वासको याद गऱ्यौँ, श्वासप्रति प्रेमपूर्ण हुन सक्यौँ, बस पुग्यो। यसले प्रेम खोजेको हुन्छ। आउँदै जाँदै गरेको श्वासको याद गर्यो कि प्रेम आफै उत्पन्न हुन्छ। प्रेम गर्न सकिन्न भनिन्छ नि, प्रेम गरिँदैन, आफै हुन्छ रे। आफै कहाँ प्रेम हुन्छ र? पहिला याद गर्नुपर्छ अनि प्रेम हुन्छ। हामी जसलाई याद गरिरहन्छौँ अहिले पनि भरे पनि बार बार हामी सम्झन्छौँ, बस त्योसँग प्रेम पर्छ। यो श्वाससँग हामीले सम्बन्ध बनायौँ, जतिखेर पनि श्वासको याद गर्न थाल्यौँ, श्वाससँग प्रीति पर्छ, प्रेम पर्छ आफ्नै श्वाससँग। श्वास भित्र गयो आयो, बस यसलाई हेरिरहेको छु। आँखा बन्द छन्, बन्द आँखाले म श्वासलाई अनुभूति गरिरहेको छु। भित्र गयो श्वास थाहा छ, बाहिर गयो श्वास थाहा छ। यो हेर्दा हेर्दै हेर्दा हेर्दै आफ्नो नाक ठुलो भएको जस्तो अनुभव हुन्छ, अत्यन्तै कोमल नरम भएको जस्तो। आश्चर्य लाग्छ, मेरो नाक कति नरम भएको, कस्तो मजा आएको। नाक ठुलो भएको जस्तो, नरम भएको जस्तो, लामो भएको जस्तो। यसलाई योगले, ध्यानीहरूले जसले यसको अनुभूति गरे, यो अवस्थालाई नमनीय अवस्था भनिन्छ। श्वासको नमनीय अवस्था। यति आनन्द आउन थाल्छ नि श्वास भित्र बाहिर गर्दा। यही अवस्थालाई गणेश भनियो। गणेश भनेको आफ्नो श्वास लामो भएको अनुभूति गर्नु। मेरो श्वास चाहिँ नाभिसम्म पुग्यो र यहाँदेखि भित्र गयो, यो अनुभूति हुन थाल्छ। अत्यन्तै प्यारो, अत्यन्तै शुभ। त्यसकारण जसले गणेशको आराधना गर्छ अथवा शुभ कार्य कुनै पनि गर्दाखेरि गणेशको पूजा गर्छ, त्यसको कार्य सफल हुन्छ भनियो। सिद्धि विनायक भनियो गणेशलाई। सिद्धि विनायकको अर्थ के हो भने जुन व्यक्ति त्यो नमनीय अवस्थामा पुग्यो, अब त्यहाँ पुगेर उसले जे पनि इच्छा गर्यो, इच्छा पुरा हुन्छ। यहाँबाट सिद्धि प्राप्त हुन्छ र त्यहाँभन्दा पनि गहिरो अनुभूति, ध्यानस्थ हुने भाव उसमा आयो अथवा त्यो इच्छा जाग्यो, त्यो पनि पुरा हुन्छ। गहिरो आनन्दको एउटा महासागरमा डुबुल्की लगाएको, पौडी खेलेको जस्तो अनुभव हुन्छ। त्यहाँ जान सक्छ, तर त्यहाँ जानको लागि पहिलो शर्त हो गणेश, सिद्धि विनायक अथवा त्यो श्वासको नमनीय अवस्था, त्यो श्वास फेर्न सजिलो भएको अवस्था। नाक ठुलो भयो, मेरो नाक अत्यन्तै कोमल क्रिम नुहाउने जस्तो, के नुहाउने जति नरम हुन्छ त्यस्तै नरम भएको अनुभव हुन्छ। अनि श्वास लिँदा यस्तो आनन्द आउँछ, चमत्कार लाग्छ आफैलाई, ए बाबा श्वास लिन पनि यति मजा के भएको यो।
हामी आनन्द खोज्न कहाँ कहाँ दौडेको थियौँ। हे भगवान, आश्चर्य चमत्कार। श्वास भित्र जान्छ यस्तो आनन्द, श्वास बाहिर जान्छ आनन्द। अब के गर्नु, जब श्वास चल्यो कि आनन्द, जहिलेसम्म श्वास चलिरहन्छ तहिलेसम्म आनन्द, पुरै जीवन आनन्दै आनन्द, सुखै सुख। यो भनाइ होइन, यो सत्य हो। तपाईँ हामी सबैजनाले यो अनुभूति गर्न सक्छौँ, सत्य हो। गरौँ, गरेर हेरौँ न, भएन भने भएन भनौँला नि, भएन भने पनि के बिग्रिन्छ र, नोक्सान के हुन्छ? आफ्नै श्वास हेरेको त हो, श्वासप्रति ध्यान लगाएको त हो, केही बिग्रिएको त छैन नि, कुनै नोक्सान भएको छैन, सम्पत्ति जानेवाला छैन। कहीँ यति दान गर, यति दक्षिणा गर अनि मात्रै तिमीलाई धर्म हुन्छ, तिमी स्वर्ग जान्छौ भनेर भएको सम्पत्ति दान गर्न लगाएको छैन क्यारे। यति समय दिनुपर्छ, यति काम गर्न जानुस् यहाँ भने त्यो छैन। बस खाली समय आउँदै जाँदै गरेको श्वासको याद गरौँ, आफ्नो श्वासको याद गरौँ, त्यति नै हो। त्यति त गर्न सकिन्छ नि, गरेर केही बिग्रिन्न। भएन भने भएन, जति हुन्छ फाइदा मात्रै हुन्छ। ठिक छ, त्यो नमनीय अवस्था अहिले अनुभव भएन, समय लाग्ला, अलिकति केही दिन साधना गर्नु पर्ला, तर पनि त्यो आनन्दको अनुभूति हुन सुरु गर्छ। फरक प्रकारको शान्तिले वरिपरिबाट घेरेको जस्तो, आफू शान्त भएको जस्तो, फरक आनन्द आएको जस्तो अनुभूति हुन सुरु गर्छ। कति प्रिय छ, कति कल्याणकारी छ, बस यति जानै पुग्छ। ध्यानका धेरै विधा नजाने पनि पुग्छ। श्वास भित्र आयो, श्वास बाहिर गयो, बस यसको याद गरौँ। यसै गरी यहाँले भनेको जस्तै फुलको थुङ्गा जस्तो हुन्छ शरीर, मेरो शरीर नै छैन जस्तो, हलुका कहीँ म बादलमाथि उडिरहेको छु जस्तो, त्यस्तो हलुका अनुभव हुन्छ। बडो शुभ छ, अत्यन्तै राम्रो अनुभूति छ। जे गरिरहनु भएको छ, यहाँले दिएको विधिलाई ठिक ढङ्गले प्रयोग गर्नुभएको छ। कुशल श्रेष्ठजी, यहाँलाई धेरै धेरै शुभकामना छ, शुभभाव छ। निरन्तर यही विधिलाई अगाडि बढाइरहनुहोस्। अर्को उहाँकै प्रश्न होला, अर्को पनि छ। म नियमित साधना गर्ने गरेको छु, तर ध्यान साधना गर्दा साधक फस्ने कुरा आत्म अनुभूत गर्ने व्यक्तिहरूले नै गर्ने गरेको पाइन्छ। जस्तो विवेकानन्द, रमण महर्षि, स्वामी यतीश्वरानन्द जस्ता महान व्यक्तिहरू यसो भनिराख्नु भएको छ। साधक कसरी फस्छन्, नफस्नको लागि के गर्नुपर्छ बताइदिनु भए आभारी हुने थिएँ। बडो रमाइलो प्रश्न छ। साधक फस्छन्, सही सत्य कुरा हो। साधक फस्छन्, जसले पनि भन्यो फस्यो। फस्यो भनेको के हो भने नि, एक ठाउँमा बस्यो, त्यहाँबाट निस्किन मानेन, जहाँ गयो त्यहीँ बस्न मन लाग्यो, त्यहाँबाट उठेर अन्त जान मन लागेन, यसलाई फस्नु भनिन्छ। तपाईँको शब्दको अर्थ पनि यही होला, तपाईँले जे भन्न खोज्नु भएको हो। जुन व्यक्ति जहाँ गयो अब त्यहाँबाट आउन मानेन, जे मान्यो त्यहीँ मानेर बसिरह्यो, फेरि निस्किन मानेन भने फस्यो, बिल्कुल फस्छ। सत्य कुरा हो। साधना गरेपछि व्यक्ति आनन्दमा फस्छ, त्यो आनन्दबाट निस्किनै चाहँदैन, फेरि दुःखतिर जान चाहँदैन, फेरि अशान्तितिर जान चाहँदैन, उसलाई कष्ट मन पर्दैन। अब ऊ दुनियाँलाई गाली गरेर बस्दैन, कसैको आलोचना गरेर फलानाले गर्दा मैले दुःख पाएको भन्दैन, कसैलाई दोष दिँदैन। अब ऊ त आफ्नो मस्तीमा बाँच्छ, आफ्नो उमङ्गमा बाँच्छ, आफ्नो खुसीमा बाँच्छ, किनभने हर हमेसा ऊ त खुसीलाई साथ लिएर बस्छ। जुन मान्छेले अब खुसीलाई कहिल्यै छोड्दैन, जसले भेट्टायो नि आफूभित्रको शान्ति, आफूभित्रको मस्ती मैसँग रहेछ है, यो मस्ती बाहिरबाट ल्याउने कहाँ हो रहेछ र? आनन्द त मैसँग रहेछ, आनन्द बाहिरबाट ल्याउने कहाँ हो रहेछ र? आनन्द बाहिरबाट प्राप्त हुँदैन। आनन्द हामी भित्रै छ। हो, कहिलेकाहीँ बाहिरबाट पनि आनन्द आएको जस्तो भ्रम हुन्छ, त्यो भ्रम मात्रै हो। किनभने नि बाहिरका विषयहरूले हामीले इच्छा गरेको जस्तो भयो नि, त्यस्ता घटना घटे, मैले जे चाहेको थिएँ, जे इच्छा गरेका थिएँ त्यही अनुसारको स्थिति बन्यो। ती घटनाहरूले म भित्र रहेको आनन्दलाई एकैछिनको लागि निकालिदिन्छन् अनि हामी चाहिँ घटनाको पछाडि दौडिन्छौँ। त्यो घटनाले गर्दा मेरो आनन्द निकाल्यो, त्यसकारण त्यो घटना फेरि घटोस्, तर आनन्दलाई हेर्दैनौँ। आनन्द म भित्र थियो र न निकाल्या हो, नभए निकाल्थ्यो र? घटनाले आनन्द निकाल्छ र? कुनै घटनाले कुनै आनन्द निकाल्दैन। म भित्र हुनुपर्छ आनन्द, अनि निस्किन्छ। स्रोत म भित्र छ। त्यसैले जसले आफूभित्रको स्रोतलाई पत्ता लगायो र हर हमेसा आनन्दित हुन सुरु गर्यो, त्यो त आनन्दमा फस्यो, सत्य कुरा हो। अब यो आनन्दबाट ऊ निस्किन चाहँदैन, फेरि गएर दुनियाँलाई गाली गर्दैन। अरूले गर्दा बिग्रियो, मेरो परिवारले गर्दा म खुसी हुन सकिनँ, म सम्पन्न हुन सकिनँ, मेरा छरछिमेकी दुष्ट परे, त्यसकारण शान्तिसँग बस्न पाइएन, मेरा इष्टमित्रहरू ठिक छैनन्, त्यसैले प्रगति भएन, मेरो देशको अवस्था ठिक छैन, नेताहरू ठिक भएनन्, त्यसकारण मैले प्रगति गर्न सकिनँ। यी सब बहाना गर्न त्यो व्यक्तिले छोड्छ जसले आफूभित्रको आनन्दलाई भेट्टाउँछ। त्यो त अब आफ्नो मस्तीमा काम गर्छ। उसको लागि अरूले जे गरेका छन् गरून्, अरूको कार्यसँग सम्बन्ध राख्दैन, उसले आफ्नो कामसँग सम्बन्ध राख्छ। अरूले के गर्यो गरेन त्यता ध्यान दिँदैन, आफूले के गरेँ गरिन त्यता ध्यान दिन्छ। अरूलाई यस्तो काम गर उपदेश दिएर बस्दैन, आफू काम गरेर देखाउँछ, यी यस्तो गर्ने, आफै उदाहरण बन्छ। ऊ आफूतिर केन्द्रित भयो। जसले आफूलाई भलीभाँति जान्यो, आफूभित्रको शक्तिलाई चिन्यो, आफूभित्रको प्रतिभालाई चिन्यो, त्यो व्यक्ति अरूलाई दोष दिएर कहाँ बस्छ र? त्यसकारण दोष दिने फेरि त्यो नराम्रो दुनियाँमा फेरि फर्किँदैन त्यो व्यक्ति। ऊ आफ्नो आनन्दमा रमण गर्छ, आफ्नो मस्तीमा रहन्छ, त्यही मस्तीमा, त्यही आनन्दमा, त्यही सुखमा फस्यो व्यक्ति, बिल्कुल फस्छ। अब अर्को एउटा प्रश्न छ, सपना सम्बन्धी वैज्ञानिक तथ्य के होला? कुनै पनि मानिस गहिरो निन्द्रामा परेपछि अचेतनमा जानु स्वाभाविक हो र उसले विभिन्न प्रकारका सपना देख्न थाल्दछ र त्यसका साथै मानिसले देख्ने सपना उसको सोच विचार र कल्पनाका आधारमा देख्छ भनिन्छ र म चाहिँ कल्पना सोच नगरेको सपना पनि देख्छु, तर मैले देखेका सपना सफलताका लक्षणले भरिएका होस् या असफलताका लक्षणले भरिएको, प्राय मेरो सपना सबै पुरा हुन्छ। यसको बारेमा थोरै जान्न चाहे। यसको विषयमा भनिदिनु भए आभारी हुने थिएँ। धन्यवाद। सपना सबैको लागि अत्यन्तै चाहको विषय हो। देखिन्छ नि र सपनाको प्रभाव पर्छ भनिन्छ। आफूले एउटा सपना देख्न पाएको छैन, मेरो जीवनमा पनि यसको के प्रभाव पर्ला, हामीमा उत्सुकता कौतूहलता जाग्नु स्वाभाविक कुरा हो। किनभने हामी भविष्य के हुन्छ होला भनेर जहिले पनि उत्सुक रहन्छौँ र यी सपनाहरू पनि हामी सबैजना देखि नै रहन्छौँ। कहिले केही कहिले केही सपना आइ नै रहन्छन्। सपनाको विषयमा जान्न खोज्नु स्वाभाविक हो, तर मैले यो सपनाको विषयमा सपना र सपनाको फल भनेर पहिला पनि मैले बोलिसकेको छु। यहाँलाई संक्षिप्तमा केही बताउन चाहन्छु। सबैभन्दा पहिला सपना कसरी देखिन्छ, सपना के हो? सपना त हामीले अहिले पनि देखिरहेका छौँ। अहिले हामी यहाँ छौँ, मैले कुरा गरिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ। सुन्दा सुन्दै एउटा शब्दले तपाईँलाई अन्यत्र लैजान्छ। ओहो, यसले यहाँ यो कुरा भन्यो, त्यस्तै कुरा मैले पहिला पनि सुनेको थिएँ या किताबमा पढेको थिएँ। हाम्रो मन कता कता जान्छ र मनले कुरा खेलाउन थाल्छ। यहाँ अहिले जे दृश्य छ, जे आवाजहरू आइरहेका छन्, त्यो हामी सुन्न छोड्छौँ भने दृश्य पनि देखिँदैन, आवाज पनि सुनिँदैन। हामी आफ्नै मनको दुनियाँमा प्रवेश गर्छौँ। यही हो सपना भने।
यहाँ हुँदा हुँदै पनि अहिले हामी सपना देखिरहेका हुन्छौँ। आफ्नै मनको दुनियाँमा कहाँ कहाँ पुगेका हुन्छौँ। यहाँ के भन्यो के भयो यादै हुँदैन। एकछिनपछि कोही हाँस्यो भने कोट्याउनुपर्छ, किन हाँसेको हँ सोध्न थाल्नुपर्छ। हाम्रो मन कता कता जान्छ। यसरी मनमा कुरा खेल्नुलाई सपना भनिन्छ। सपना हामी 24 घन्टा देखिरहेका हुन्छौँ। जागेर बिउजेर पनि हामी सपनै लोकमा छौँ। हामी बिउजिँदैनौँ, धेरै कम बिउजिन्छौँ। भनिन्छ जम्मा बढीमा बढीमा व्यक्ति जति समय हामी जागृत हुन्छौँ त्यो बेलामा 10% वास्तवमा हामी जागा हुन्छौँ र बाँकी 90% चाहिँ सपनै देखिरहेका हुन्छौँ। दिउँसो पनि यस्तै हो। चेतन मनले हामी 10% काम गरिरहेका हुन्छौँ, अवचेतन अचेतन मनले हामी 90% काम गरिरहेका हुन्छौँ। यसको अर्थ हामी सपनामा हुन्छौँ। सपना जतिखेर पनि चल्छ। तर निदाएको बेलामा देख्ने सपना चाहिँ के हो भने गयौँ, सुत्यौँ, शरीर निदायो, थाकेको थियो नि शरीर, अथवा निदाउने बेला भएको थियो, शरीर भुसुक्क निदायो, मन निदाउँदैन। शरीर निदाउँदैमा मन निदाउनुपर्छ जरुरी छैन। मनमा कुरा चाहिँ खेलिराखेका हुन्छ। शरीर निदायो, मनमा कुरा खेलिरह्यो, त्यो मनमा खेलेका कुराहरूलाई दृश्यमा रूपान्तरित गर्छ हाम्रो दाहिने मस्तिष्कले। देब्रे मस्तिष्कले कुरा बनाउँछ, शब्द बनाउँछ, मनमा कुरा खेलाउँछ। दाहिने मस्तिष्कले त्यसैलाई चित्र बनाइदिन्छ, कल्पना गर्छ। यो कल्पनाको क्षेत्र हो दाहिने मस्तिष्क। त्यसपछि त्यही मनमा खेल्ने कुराहरू सपनाको रूपमा प्रकट हुन्छन्। केही अर्थ छैन यसको। दिनभरि जे जे मनमा कुरा खेलाइराखेको छ, सुतेपछि पनि त्यस्तै कुराहरू आउँछन्। यो सामान्य अवस्था हो। यो चाहिँ अचेतन मनको या अवचेतन मनको माथिल्लो तहको कुरा भयो। त्यसपछि हामी सुसुप्ति अवस्थामा जान्छौँ। निन्द्रा अवस्थाबाट पहिला जागृत अवस्था अनि स्वप्न अवस्था, त्यसपछि सुसुप्ति भनिन्छ। सुसुप्ति भने चाहिँ के हो भने जहाँ शरीर त निदायो निदायो, अब मन पनि निदायो, मन पनि पुरै निदायो, अब मनमा कुरा खेल्न बन्द गर्यो। यो मनमा कुरा खेल्न बन्द गर्यो भने त्यो बेलामा चाहिँ यो ब्रह्माण्डको शक्ति, ईश्वरीय शक्ति, जसलाई ईश्वर भनिन्छ, ईश्वरको शक्ति भनिन्छ, हामीले ईश्वरलाई माने पनि नमाने पनि त्यो शक्ति चाहिँ आउँछ, प्रत्येक व्यक्तिलाई आउँछ। र त्यो सुसुप्ति अवस्थामा हाम्रो ब्रह्मरन्ध्र अथवा टुप्पी राख्ने ठाउँबाट भित्र शरीरमा प्रवेश गर्छ। बाटो यो हो, द्वार यो हो। त्यो ईश्वरीय शक्ति प्रवेश गर्ने ढोका हाम्रो टुप्पी राख्ने ठाउँ। त्यही भएर टुप्पी राखियो। हिन्दू भएर टुप्पी राख्या भन्छ नि, हिन्दू भएर टुप्पी राखेको होइन, त्यो क्षेत्रको रक्षाको लागि टुप्पी राखेको। निदाएको बेलामा जुन शक्ति हाम्रो शरीरमा प्रवेश गर्छ त्यो प्रवेश गर्न सजिलो होस् भनेर त्यसको रक्षा गरेको टुप्पी राखेर। हामी टुप्पी राखेको क्षेत्रलाई, यो टुप्पी चाहिँ एउटा धर्मको कारणले राखिएको हो, त्यसकारण राख्नुपर्छ भनेर अलिकति टुप्पी राख्छौँ, थोरै राख्नु पर्यो भने पनि। हिन्दू पुरै टुप्पी काट्नुहुन्न, थोरै राखौँ। अब त्यो दुई चारवटा कपाल राखेर केही फाइदा छैन। पुरा यो क्षेत्र पुरै सहस्रार चक्र यति ढाक्ने गरी हुनुपर्छ टुप्पी। त्यो किन हुनुपर्छ भने सूर्यको प्रकाशले, सूर्यको किरणले यो क्षेत्रलाई क्षति पुर्याउँछ। सूर्यको प्रकाशले क्षति नपुगोस्, त्यसका छिद्रहरू नटाल्लिउन्, नडडोस्, सूर्यको प्रकाशले छाला त्यहाँको कठोर नहोस्, किनभने कठोर छाला भइदियो, कडा भइदियो भने त्यहाँबाट ऊर्जाभित्र जान कठिन हुन्छ। त्यसैले गर्दा त्यो छाला नरम नै रहोस्, त्यसको रक्षा होस् भनेर टुप्पी राख्ने परम्परा सुरु गरिएको। त्यसकारण त्यो क्षेत्रबाट ऊर्जा जान्छ र हाम्रो शरीरलाई त्यसले पुरै नुहाइदिन्छ। त्यो ब्रह्मरन्ध्रबाट प्रवेश गर्यो अथवा टुप्पी राख्ने क्षेत्रबाट यो दिव्य शक्ति, ईश्वरीय शक्ति प्रवेश गर्यो, पुरै शरीरलाई, मनलाई नुहाइदियो। यो नुहाएपछि हामी ताजा भएको अनुभव गर्छौँ। त्यसपछिबाट फेरि सपनामै आइन्छ है, फेरि स्वप्नमै आइन्छ र स्वप्नबाट फेरि जागृत भइन्छ। त्यसपछि आएको स्वप्न चाहिँ हाम्रो ब्रह्मचेतन मनबाट प्रकट हुन्छ।
मन त मन हो, मनले नै सपना देख्ने हो, मनले नै कुरा खेलाउने हो। तर ब्रह्मचेतन मन अत्यन्तै गहिरो मनको तहबाट आउने भएको हुँदा यसले भविष्यको सङ्केत गर्छ। किनभने हाम्रो ब्रह्मचेतन मनलाई के थाहा छ भने हामीले पहिला पहिला कस्ता कर्म गऱ्यौँ र त्यसको कुन कर्मको फल चाहिँ अब परिपक्व हुँदैछ र त्यसको फल प्राप्त हुँदैछ, त्यो ब्रह्मचेतन मनलाई थाहा हुन्छ र उसले ब्रह्मचेतन मनले त्यो देख्न थाल्छ, हेर्न थाल्छ। ब्रह्मचेतन मन सक्रिय भएको बेलामा हामी सपना देख्छौँ र त्यो सपना पुरा हुन्छ। त्यही भएर बिहानी पख देखिएको सपना पुरा हुन्छ भनियो, हुन्छ, निश्चित रूपमा हुन्छ। तर कसरी सङ्केत दिन्छ त्यो चाहिँ प्रत्येक व्यक्तिको आआफ्नो ढङ्ग हुन्छ, तरिका हुन्छ। फलानुले यो दृश्य देख्दाखेरि यो फल प्राप्त गर्यो, मैले पनि त्यही फल प्राप्त गर्छु भन्ने हुँदैन। मान्छेको आफ्नो प्रकृति अनुसार फरक फरक गुणमा हामी सपना देख्छौँ, फरक प्रभाव पर्छ। त्यसैले यो सपना अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले देखेको जस्तै सपना जे पनि मेरा राम्रा नराम्रा पुग्छ भन्नुहुन्छ, बिल्कुल पुग्छ, तर बिहानी पख देखिएको सपना मात्रै, बेलुका देखिएको सपना पुरा हुँदैन। बिहानी पख देखिएको सपना पुरा हुने सम्भावना अत्यधिक रहन्छ। धन्यवाद।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।